हामीसँग पनि प्रविधि।
Asantang natthīti vattabbaṃ. Mā kho vikkāhi, mā kho maṃ tu ahosi. Evaṃ taṃ tuṣṭīkanti santi te devalokā ābhāsā. Buddhaṃ dando anuññāto hi mātāpitūhi paripuṇṇavīsativassosi paripuṇṇaṃ te paccatīvaraṃ. Kinnāmosi ko nāma te upajjhāyo. Te saṅgho nāgo āyasmato Tissassa upasampadapekkho anussito so mayā yadi saṅghassa pattakallaṃ nāgo āgaccheyya. Āgaccāhi. Dutiyampi bhante saṅghaṃ upasampadaṃ yācāmi. Uluppasumānaṃ bhante saṅgho anukampaṃ upādāya. Tatiyampi bhante saṅghaṃ upasampadaṃ yācāmi. Uluppasumānaṃ bhante saṅgho anukampaṃ upādāya.
आनन्दसँग खान पाउँछ, आनन्दसँग बस्न पाउँछ, होइन, आनन्दसँग सबकुछ गर्न पाउँछ भन्ने हो। चारवटा विषय वा आश्रय तिन बिहा जीवन नै के गर्नु पर्यो? यसको अतिरिक्त सङ्घ भोजन होस्, विदेशीको भोजन होस्, जुनै कुनै होस्, आकारले वा कुनै एउटा कार्यक्रम भन्दाखेरि कमसे कम यदि भोजन बोलाएको खण्डमा त्यो भोजन पुण्यको हुने अनि चौथोमा छ कुटी युक्त औषधिको लागि भगवान बुद्धले अनुसार गोमूत्रमा हर्रा फर्रा वा अमला भिजाएर, चामल भिजाएर दबाईको लागि त्यही हामीले के गर्नु पर्ने हो, उपभोग गर्नु पर्ने भयो। चतारि प्रकार सम्पन्न भोजन के सीमित भोग अन्तमा छ तिरक्षान गाह्रो मध्येमा पनि साह्रै गाह्रो के हो भन्दाखेरि सप्ताहमा ब्रह्मचर्य पालन गर्नु ब्रह्मचर्यलाई बिगार्नु हुँदैन, ब्रह्मचर्यलाई किन अर्थात् काम तृष्णा उत्पन्न गरेर केटी मान्छे मात्र होइन, तिरक्षान योनि भन्दाखेरि पशुहरूसँग होइन, कामको सम्भोग अर्थात् मैथुन सम्भोग गर्नु हुँदैन। त्यो निम्ति त्यो के हो भन्दाखेरि मानिसको शिर छेदन गरिदिएपछि फेरि त्यसलाई जोडेर पाप हटाउन सक्छ, जीवित गर्न सक्छ? सक्दैन। त्यो मरे तुल्य हुन्छ। यही कारण जसले पनि मैथुन जीवन गर्छ त्यसको श्रमण जीवन पनि के भयो? शिर छेदन गरेको मान्छे तर पुनः फेरि जीवित नहुने हुन्छ। मैथुन चाहिँ हामीले के गर्नु भएन, ब्रह्मचर्य पालन। अब भगवान बुद्धले चाहिँ चोरी काटेको उल्लेख भएको छ। अन्तमा भन्दाखेरि कमसे कम यतिसम्म पनि लिनु घाँसै भए पनि अरूको भएपछि त्यो लिनु हुँदैन। घाँसै भनेपछि चोरी होइन। यही कारण यदि चोर्ने चित्त राखेर कसैले लगेको वस्तु लिए खण्डमा त्यो पनि अशक्ति पुत्र हो, शाक्य पुत्र भएन, अश्रमण हो, त्यो श्रमण भएन है। र उपमा के दिनुभएको छ भन्दाखेरि हामीहरू देखिराखेको छ रुखका हातका पातै तल झर्छ, होइन? त्यसमा पात पनि छ, त्यो पात के हुन्छ? झरेपछि सुक्छ, पहेँलो भएर जान्छ। त्यो झरिसकेको पातहरूको हामीलाई फेरि त्यो हरियो भएर आउँदैन, पुनः त्यो हरियो हुँदैन। ठिक त्यस्तै किसिमले जसले चोरी काटेको छ ऊ पनि पुनः भिक्षुत्वमा स्थिर नभएको, भिक्षुत्वबाट च्युत भएको भयो, अश्रमण भएको भयो। त्यसै कारण घाँसदेखि लिएर सानोमा सानो किरा समेतलाई पनि हामीले के गर्नु भएन, मार्न भएन। त्यो त प्राणी जीवित भयो। अर्को यहाँ उल्लेख भएको छ किरा फटेङ्ग्रा प्राणी हत्या गर्नु छोडिदियो होइन, कमसे कम गर्भवती हुँदाखेरि तिम्रो त्यो गर्भलाई के गर्नु पर्यो, पतन गर्नु पर्यो भनेर त्यो विषय लिएर दबाईसम्म पनि दिएको छ। गर्भपात गर्ने काम पनि भिक्षुहरूबाट गर्नु हुँदैन।
यदि गर्भपातसम्मको विचार गरेर औषधि खुवाएमा पनि के भयो? त्यो पनि शाक्यपुत्र भएन, श्रमण पुत्र भएन, प्रव्रजित भएको भएन है। त्यसै कारण यसको लागि भगवान बुद्धले उपमा दिनुभएको छ। अब के भन्नु, च्याप्टो ढुङ्गा विख्यात गरेपछि फुटिन्छ होइन? त्यो विख्यात भएको ढुङ्गालाई पुनः फेरि जोड्छु भन्दाखेरि जोड्न सकिन्छ? पहिलाको अवस्थामा राख्न सकिन्छ? राख्न सकिँदैन। त्यही कारण गर्भपातसम्मको पनि गरे खण्डमा केटापट्टि मारेको खण्डमा त के भयो? पुनः त्यो बुद्धपुत्र भएन। त एकदमै अलग भएर एक्लो भएर बस्छ। मलाई संसारबाट छुटेर बस्नु मन लाग्छ, म एक्लो बस्छु, एक्लै बस्नुमा नै मलाई आनन्द छ। अरू त्यसोबाट हिन्दी प्रथम ध्यानवादी, दोस्रो ध्यानवादी, तृतीय ध्यानवादी, चौथो ध्यानवादी थोरै छ। आफू ठुलो हुनुको निमित्त, ठुलो बन्नको निमित्त अरूलाई निच देखाउनुको भएन, श्रमण भएन। नवीन ठुलो कुवा रहेछ है, ठुलो बोट हुन्छ, रुख हुन्छ, त्यो तारको वृक्षको छेदन गरेपछि टुप्पो काटिदिएपछि त्यसमा फेरि पुनः पलायन।
रेकर्डको लागि दिन्छ। यो चाहिँ म एकचोटि पढेर सुनाउँछु। यो चाहिँ पछिसम्मको लागि चाहिँ रेकर्डमा चाहिँ चाहिन्छ। नेपालमा होइन, म सुनाउँछु अहिले। म उपसम्पदापेक्षी सामनेर ज्ञानानन्दको उपसम्पदा मूल दिनाङ्क मिति 2079 असार 26 गते, बुद्ध सम्वत 2566 वर्ष, नेपाल सम्वत 1142 दिल्लाथ्वो एकादशी, विक्रम सम्वत 2079, इस्वी सम्वत 2022 जुलाई 10, ग्रीष्म ऋतु बुधबार दिउँसो 2 बजे र धारण गरी अलंकृत भई उपसम्पन्न भिक्षु भावमा प्रतिष्ठित हुनुभयो। मूल आचार्य स्थविर भिक्षु कोविद सयादु महास्थविर, अनुशासक आचार्य भिक्षु धम्मशोभन महास्थविर, प्रथम समूहको कर्मवाक्याचार्यहरू भिक्षु उपतिष्ठ महास्थविर, भिक्षु संकिच्च महास्थविर र उपस्थित भिक्षुहरू, कारक संघ भिक्षुहरू, भिक्षु सागर महास्थविर, भिक्षु निग्रोध महास्थविर, भिक्षु उदयभद्र महास्थविर, भिक्षु पन्यारत्न महास्थविर, भिक्षु वज्रश्री, भिक्षु सुधीरो, भिक्षु लक्षण, भिक्षु प्रियरत्न, भिक्षु सोम, भिक्षु शारद, भिक्षु आनन्द। यो चाहिँ अब रेकर्डको लागि चाहिँ सङ्घमा पनि हुन्छ। उहाँ भन्तेलाई चाहिँ तपाईँ दाता हुनुभएकोले चाहिँ यो एकछिन पढेर सुनाउँछ।
साधु साधु साधु।
यो।
तपाईँ पछाडि बस्नु न, पछाडि बस्नु। त्यो भन्नु उता है, उता पछाडिबाट।
साधु साधु साधु।
घर चितवनको कामना छ। पहिला त यो मेरो जीवन भुसाल, जन्मस्थान पर मेरो पहिला गृहस्थीको नाम जीवन भुसाल, पर्वजित नाम ज्ञानानन्द, घर जन्मस्थान पर्वत जिल्ला, अनि बुटवलमा घर, अहिले चाहिँ त्रिरत्न बिहार सहारा।
अनि हजुर यो उपसम्पदा अहिले भएको हजुरलाई कस्तो लाग्यो?
त्यस्तो अब राम्रै लाग्छ, ठिकै लाग्छ।
यो उपसम्पदा भयो हुने चाहिँ इच्छा प्रेरणा कहाँबाट आयो?
त्यो त बुद्ध शिक्षा सुनेर,
ए
अब बुझेर अब आचरण गर्नुपर्छ।
हस् हस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम भगवान शास्त्रलाई सादर वन्दना। बोधिरत्न फेसबुकबाट हेर्नुहुने सबै हाम्रा उपासक उपासिकालाई मैत्री कामना छ। आज यस ऐतिहासिक श्रीसुमंगल विहारमा विशेष धार्मिक कार्यक्रम सम्पन्न भएको छ। शासनिक रूपमा हेर्दाखेरि एकदमै महत्त्वपूर्ण जुन कार्य सम्पन्न भएको त्यो सामरेर भएर उपसम्पदा दीक्षा प्राप्त भएको दिन हो। धरान बिहारबाट यहाँसम्म आएर जुन हाम्रा यो भन्ते नेपालका आठौं संघनायक श्रद्धेय भिक्षु बोधिसेन महास्थविर भन्तेको प्रमुखतामा आज यो जुन उपसम्पदा दीक्षा कार्यक्रम सम्पन्न भयो। विशेष गरी यो उपसम्पदा भनेको हाम्रो बुद्ध शासनको अनुसार हेर्दाखेरि एकदमै महत्त्वपूर्ण हुन्छ। क्रमबद्ध रूपमा हेर्दाखेरि हाम्रो भन्तेहरूको पहिलोको चरणमा सामनेर हुन्छ। अनि सामनेर भएर मात्र होइन, जुन सामनेर प्राप्त भएको व्यक्ति 20 वर्ष पुगेपछि उहाँ उपसम्पदा हुन सक्छ। अनि उपसम्पदा दीक्षा पाएर पछि 10 वर्ष भयो भने उहाँ स्थविर हुनुहुन्छ। अनि उपसम्पदा भएर 20 वर्ष नाग्यो भने महास्थविर हुन्छ। यसरी नै संघ परम्पराको अनुसार भगवान बुद्धको पालादेखि नै यसरी वर्तमानसम्म चलिआएको हो। अनि जुन स्थविर वा महास्थविर भएका हाम्रा भिक्षुहरूले अनि पछि शासनिकको रूपमा बिहारमा प्रमुख हुने अनि चेला बनाउन सक्ने आदि शासनिक कर्तव्य गर्न अधिकार वा जुन यो अवस्था प्राप्त हुन्छ। त्यसकारणले यो उपसम्पदा भनेको भिक्षुत्वको एकदमै महत्त्वपूर्ण भूमिका हुनुहुन्छ। जबसम्म सामरेर उपसम्पदा हुँदैन त्यो व्यक्ति बुद्ध शासनको कुनै शासनिक कार्यमा सम्पन्न हुन सक्दैन। त्यसकारणले चाहे उपोषतागारमा जुनसुकै उपोषण कर्म हुन्छ, कठिन कार्य हुन्छ वा अन्य जुनसुकै शासनिक कर्तव्य हुन्छ, त्यो सबैमा भाग लिन सक्ने व्यक्ति भनेको उपसम्पदा दीक्षा प्राप्त भएको भिक्षुहरूलाई मात्र हो। त्यसकारण यो भिक्षु हुन भनेको एकदमै महत्त्वपूर्ण अवस्था भनेर हामीले बुझ्नुपर्छ। धेरै यो बुद्ध शासनमा प्रव्रजित हुनुपर्छ, किनकि यो प्रव्रजित भनेको धेरै नै दुर्लभ अवस्था हो। भगवान बुद्धले पाँच तरिकाको दुर्लभ कारणमध्ये एउटा यो प्रव्रजित हुने पनि एकदमै दुर्लभ छ। त्यसकारणले तपाईहरूको छोराछोरीहरू वा नाति नातिनीहरू छ भने यो शासनमा हैन त्याग गरेर सामरेर वा भिक्षु भएर यो बुद्ध शासन उन्नति वृद्धि गर्नको लागि, धर्म प्रचार प्रसार गर्नको लागि आफ्नो परिवारबाट पनि यदि सहयोग गर्न सक्ने भने त्यो पनि एउटा बुद्ध शासनको अंश प्राप्त हुने पुण्य कार्य हुन्छ। त्यसकारण सबैलाई मेरो एउटा अनुरोध छ, सकेसम्म परिवारबाट हैन सहर सहरमा गाउँ गाउँबाट हाम्रा परिवारका कुनै व्यक्ति एकजना हो यो बुद्ध शासनमा त्याग गरेर गुरु अनागारिका वा भन्ते सामरेहरू बनाउनको लागि प्रेरणा दियो भने यो पनि एकदमै ठुलो पुण्य कार्य हो भनेर तपाईहरूलाई भन्न चाहन्छु।
सामनेर हुँदाखेरि चाहिँ विशेषतः 10वटा नियमहरू मात्र पालना गरे पनि पुग्छ। तर उपसम्पदा दीक्षा प्राप्त गरिसकेपछि हामी त्यसलाई चाहिँ अधिशील ग्रहण गर्ने भन्छौँ। उपसम्पदा दीक्षा प्राप्त गरिसकेपछि त्यो उपसम्पदा भिक्षुले चाहिँ 227वटा नियमहरू पालना गर्नुपर्छ। त्यसमा चाहिँ पाराजिका, संघादिशेष, पाचित्य, पाटिदेशनीय, सेकिया भनेर यसरी विभिन्न नियमहरू छन् 227वटा। त्यो 227वटा नियमहरू चाहिँ उपसम्पन्न भिक्षुले पालना चाहिँ गर्नुपर्छ। यो उपसम्पन्न भिक्षुले पालना गर्नुपर्ने 227वटा शीललाई नै अधिशील भनेर भन्छौँ। सामनेर दीक्षा लिएर उपसम्पदा भइसकेपछि त्यो भिक्षु बुद्ध शासनमा स्थिर भएको मानिन्छ। जस्तै कि यो उपसम्पदा भइसकेपछि यो बुद्ध शासनलाई, यो बुद्ध धर्मलाई निरन्तरता दिनको लागि केही यो शासनिक सेवा, शासनिक कार्यहरू गर्न सक्ने व्यक्तिको रूपमा मानिन्छ। अब यो बुद्ध शासन निरन्तर रूपमा रहने भनेकै यो उपसम्पदा दीक्षाको आधारमा नै यो बुद्ध शासनको अस्तित्व हुन्छ र बुद्ध शासनको चिरस्थायी हुन्छ। इतिहासमा हेर्दाखेरि हामीले शासनिक इतिहासमा पढ्दाखेरि कुनै बेला श्रीलङ्कामा बुद्ध शासन लोप भएर गएको अवस्थाहरू छन्, कुनै बेला थाइल्यान्डमा बुद्ध शासन लोप भएर गएको अवस्थाहरू छन्, कुनै बेला चाहिँ बर्मामा उपसम्पदा लोप भएर गएको अवस्थाहरू छन्। यो बुद्ध शासन लोप भएर गयो भन्नुको तात्पर्य नै के हो त भन्दाखेरि उपसम्पन्न भिक्षुहरू चाहिँ उपसम्पन्न भिक्षुहरू कोही नभएको अवस्था, त्यसलाई चाहिँ हामी के भन्छौँ, बुद्ध शासन लोप भएर गएको मान्छौँ। त्यस्तो हुँदाखेरि इतिहासमा के गरेका छन् त भन्दाखेरि जब श्रीलङ्कामा बुद्ध शासन लोप भयो त्यो बेला चाहिँ थाइल्यान्ड, श्रीलङ्का, थाइल्यान्ड बर्माबाट उपसम्पदा ल्याएर बुद्ध शासन पुनर्स्थापना गरियो। र कुनै बेला बर्मामा बुद्ध शासन लोप भएर गयो त्यो बेला चाहिँ श्रीलङ्का थाइल्यान्डबाट लगेर चाहिँ उपसम्पन्न भिक्षुहरू गएर फेरि उपसम्पदा कार्य गरेर चाहिँ बुद्ध शासन स्थापना गरियो। अब कुनै बेला थाइल्यान्डमा बुद्ध शासन लोप भएर गयो, त्यो बेला चाहिँ श्रीलङ्का बर्माबाट उपसम्पन्न भिक्षुहरू गएर त्यहाँ उपसम्पदा फेरि पुनः सुरुवात गरेर बुद्ध शासन स्थापना गरियो। यो भन्नुको अर्थ यहाँ के बुझिन्छ त भन्दाखेरि यो उपसम्पदा भन्ने यो कार्य, भिक्षु बन्ने भन्ने यो कार्य यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण छ। यो बुद्ध शासन नै उपसम्पन्न भिक्षुहरूको काँधमा हुन्छ। उपसम्पन्न भिक्षुहरूले नै यो बुद्ध शासनलाई अगाडि बढाइरहेको हुन्छ। त्यसकारणले कुनै पनि सामनेर भिक्षु उपसम्पदा हुँदाखेरि त्यो मात्र नियमले मात्र होइन कि उहाँहरूको शासनिक कार्य अनुसार पनि भिक्षुत्वको महत्त्व भनेको बढेको हुन्छ। त्यो अनुसारले चाहिँ उपसम्पदा भनेको चाहिँ बुद्ध शासनमा चाहिँ अति नै महत्त्वपूर्ण कार्यको रूपमा चाहिँ मान्छ। साथै यो उपसम्पदा भिक्षुहरू भनेपछि त्यहाँनिर फेरि नियम सँगसँगै चाहिँ यो उपसम्पन्न भिक्षुहरूप्रति मान्छेहरूको उपासक उपासकको मनमा रहेको श्रद्धा आस्था पनि कुनै कुनै बेला भिन्नै प्रकारको देखिन्छ। कुनै कुनै देशहरूमा त भिक्षुको रूपमा मान्ने नै उपसम्पन्न भिक्षुलाई नै धेरै गौरव सत्कार गर्ने देखिन्छ। त्यसकारण यो उपसम्पन्न दीक्षा भनेको, उपसम्पदा हुनु भनेको बुद्ध शासनमा अति नै महत्त्वपूर्ण कार्यको रूपमा मान्न सक्छौँ। आज यस ऐतिहासिक सुमंगल विहारमा स्थित सीमा गृहमा चाहिँ हाम्रो अति नै श्रद्धावान उपासक धर्मराज लामा, लालमाया उपासिका, उहाँको परिवारहरू दाता भएर चाहिँ ज्ञानानन्द सामनेर ज्ञानानन्द आजको दिनमा चाहिँ भिक्षु ज्ञानानन्दको रूपमा परिणत हुनुभयो। उहाँ चाहिँ भिक्षु आनन्दको संरक्षकत्वमा धरान बिहारमा बुद्ध शिक्षालाई अझ बढी रूपमा अध्ययन अध्यापन गर्नको लागि चाहिँ त्यहाँ बिहारमा बस्नुहुन्छ। त्यसकारण उहाँको उपसम्पन्न भिक्षु जीवनलाई चाहिँ धेरै धेरै शुभकामना र त्रिरत्नको आशीर्वाद पनि हामी दिन चाहन्छौँ र दाता धर्मराज लामा साथै लालमाया उपासिका उहाँहरू लगायत परिवारलाई पनि धेरै धेरै मैत्री कामना गर्दछु।
साधु साधु साधु। भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आज 2079 साल असार 27 गतेको दिन दिउँसो 2 बजीदेखि उपसम्पदा कार्यक्रम भइरहेको थियो। त्यस अवस्थामा सङ्घनायक भन्तेले मलाई प्रशंसा गर्नुभयो। धर्मराज लामा तपाईँ धेरै भाग्यमानी रहेछ भन्नुभएको थियो। त्यस्तै बुद्धघोष भन्तेले पनि कहिले पहिला मलाई भनिरहनु भएको थियो कि धर्मराज तपाईँले चित्त पर्यो भन्नुहुन्थ्यो। अनि चित्त पर्दा पर्दा आजको दिनमा पनि बुद्धघोष भन्तेसँग बस्दाखेरिको 10, 12, 14, 15 वर्षसम्म मैले भन्तेको सेवा गर्नु पाउनु पनि एउटा चित्त परेको रहेछ। अनि मौका अनि आजको दिनमा पनि चित्त परेको भन्तेले, बुद्धघोष भन्तेले भन्नुभएको अनुसार चित्त पर्यो भन्नुभएको जस्तै आज एउटा त मौकामा नि चित्त चौका होइन, चित्त परेको। अनि सबैले यहाँ भिक्षु भन्ते गुरुमाहरू सबैले प्रशंसा गर्नुभएर मेरो सबै परिवार सबैले आशीर्वाद दिनुभयो। त्यसै मलाई धेरै खुसी छ। गुरुमाहरूले पनि भन्नुहुन्छ कि अब म मरेछ भने कसैले क्रिया गर्नु पर्दैन, 7 जना मलाई पुग्यो भनेर भन्नुभएको छ। झन् मलाई प्रीति बढेर आएको छ। त्यो प्रीति बढेको अवस्थामा लामो कुरो पनि नआउने है, धेरै कुरा थियो, आउनु त धेरै आइरहेको थियो। अब त्यसै भन्दै यति मात्रै भन्दै पनि होइन, भनेको सबैलाई मलाई सहयोग गर्ने सबैलाई भिक्षु भन्तेदेखि लिएर उपासक उपासिका भनौँ, हाम्रो धर्ममित्रहरू भनौँ, आफन्तहरू भनौँ, जति पनि छरछिमेकीहरू भनौँ होइन, अब यो पृथ्वीमा जन्मेदेखिको अहिलेसम्ममा मलाई जतिले मलाई सहयोग गर्नुभएको छ सबैलाई पुण्य होस् भनेर जति जलमा भएको प्राणी, थलमा भएको प्राणी, आकाशमा भएको प्राणी, पातालमा भएको प्राणी, देख्ने प्राणी, नदेख्ने सम्पूर्ण देव ब्रह्महरूलाई सुखी होस् होइन, सुगति लाभ होस् भन्दै अब अनि अरू के निर्वाण लाभ होस् भन्नुभयो होइन भन्दै।
साधु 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 साधु।